यो जुन प्रतियोगितामा जो जति विद्यालयहरू सहभागी हुनुभयो, हामीले छोटो समयमै एकदमै तपाईँको यो उल्लेख्य उपस्थितिले मलाई चाहिँ एकदमै खुसी लागेको छ। हिजो मात्रै सूचना गरेका थियौँ, 8वटा स्कुल हाम्रो आधारभूत विद्यालयहरू छन्। यो 8वटा विद्यालयलाई म यहीँ बसेर सम्पर्क गरेको थिएँ। तपाईँहरू भनेको समयमै मैले भनेभन्दा छिटो तपाईँ यहाँ उपस्थित भइदिनुभयो। आफ्नो विद्यालयका विद्यार्थीहरूको भरपुर तयारीका साथ तपाईँ उपस्थित भइदिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला त यो जुन कार्यक्रम छ, म केही दिन अगाडि मात्रै उनापाती गएको थिएँ, त्यहाँ आगलागी भएको थियो। मैले छोटो फोटो मात्रै हालेको थिएँ। एकजना समाजसेवी अक्कल बेहोराले म यहाँ सहयोग गर्न चाहन्छु, यहाँ के के आवश्यक छ भनेर मलाई सोध्नुभयो। मैले भने म यस्तो यस्तो कार्यक्रम गर्न चाहन्छु, नगरपालिकामा गर्न चाहन्छु, तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो हुन्छ भन्दै मैले यो कार्यक्रम चाहिँ सुरु गरेँ। त्यसका लागि सल्लाह लिएँ मैले सूर्योदय महावीसँग। सूर्योदय महावीले चाहिँ सहजै स्वीकार्यो र सह आयोजकको भूमिका निर्वाह गर्यो। अहिले सफलतापूर्वक समापन गर्नमा सूर्योदय माविको विशेष भूमिका छ। सूर्योदय माविलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब 8वटा स्कुल मात्रै छन् हाम्रो गाउँपालिकामा, 8वटै विद्यालय सहभागी हुनु नै मलाई चाहिँ एकदमै खुसी लागेको छ। विद्यालयका शिक्षक, विद्यार्थी लगायत सबै शिक्षक साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन टक्र्याउँछु र आज उपस्थित हुनुभएका गाउँपालिकाका उपाध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि प्रकाश सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण स्कुलका शिक्षक गुरुजीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि आज यो वक्तृत्व कला प्रतियोगितामा 3जना निर्णायक मण्डलको हामीले टुङ्गो लगाएका थियौँ। निर्णायक मण्डलमा पनि मलाई लाग्छ यो प्रतियोगिता चाहिँ एकदमै फेयर भयो, ट्रान्सप्यारेन्ट भयो भन्ने चाहिँ मलाई लाग्छ, मलाई विश्वास छ। तपाईँले पनि यो चाहिँ अनुभूति गरिसक्नुभयो होला। विद्यार्थीहरूको जे जति प्रस्तुति थियो, उहाँहरूले चाहिँ प्रत्येक बुँदा बुँदा, प्रत्येक पोइन्ट पोइन्ट मिलाएर चाहिँ उहाँले यो नतिजा निकाल्नु भएको छ। मलाई लाग्छ यो चाहिँ एउटा एकदमै ट्रान्सप्यारेन्ट भयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड भएर मात्रै केही पनि हुनेवाला छैन। यो चाहिँ एउटा सुरुवात मात्रै हो। यस्तै सयौँ प्रतियोगिताहरू एक वर्षमा हुनुपर्छ। आज मात्रै होइन, कुनै संस्थाले अर्थात् कुनै एउटा विद्यालयले मात्रै नभएर यहाँको स्थानीय सरकार पनि अग्रसर हुनुपर्छ। यसका लागि चाहिँ तालिका चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता म राख्छु। मैले प्रश्न चाहिँ उठाइरहेको छु। अब यो प्रतियोगिता आयोजना गर्दै गर्दा जसरी मैले साथ सहयोग पाएँ यहाँका शिक्षक गुरुजीहरूको एकदमै स्वतःस्फूर्त, केही पनि स्वार्थ छैन। मैले भन्ने बित्तिकै यो स्कुल चाहिँ तयार भयो अथवा सबै स्कुलहरू चाहिँ तयार भए र त्यही अनुसार यो कार्यक्रम सफल पार्न सबै विद्यालय लगायत विशेष गरी सूर्योदय माध्यमिक विद्यालय चाहिँ लाग्यो र यसमा विशेष धन्यवाद दिन चाहन्छु। अब यो सर्व पोस्टर हेर्दा चाहिँ सहयोग अक्कल कोपिला फाउन्डेसनको छ, आयोजक हामी छौँ, सह आयोजक सूर्योदय माध्यमिक विद्यालय छ। तपाईँलाई लाग्छ यो अक्कल कोपिला फाउन्डेसनले आर्थिक सहयोग गरिसके पछाडि के कति सहयोग गर्यो होला, कसरी गर्यो होला भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। यो पनि म एकदमै यो पारदर्शी हुनुपर्छ भन्ने म मिडियामा काम गर्दै गर्दा जहिले पनि भन्छु र आज पनि यही कार्यक्रम कसरी हामीले सम्पन्न गऱ्यौँ, के केमा कति खर्च गऱ्यौँ अर्थात् यो बजेट चाहिँ कति थियो, तपाईँमा यो चाहिँ प्रस्तुत गर्छु। यसको टोटल बजेट थियो 25,000 मात्रै थियो। अक्कल कोपिला फाउन्डेसनका संस्थापक अध्यक्ष अक्कल बोहराले चाहिँ 25,000 पठाउनु भएको थियो। उहाँ अहिले हाल स्पेनमा हुनुहुन्छ, स्पेनमै व्यवसाय गर्नुहुन्छ, उहाँको भाडा होटल पनि स्पेनमै छ। उहाँले 25,000 पठाउनु भएको मध्ये हामीले यही ब्यानर हो, तल भएको भए त 800-900 हजारमै बनाइन्थ्यो, यहाँ भएको भएर 3,000मा पऱ्यो यो पोस्टर चाहिँ। अब त्यस्तै सामान खरिदहरू किन्दा चाहिँ हामीले 3,000 लगायौँ, त्यो धुलाचौरबाट यहाँ पुगाउँदा सामान खर्च भयो भनेर 3,000 लगायौँ। अब सामान्य व्यवस्थापन चार्ज भनेका छौँ, यो चाहिँ सह आयोजकको भूमिका निर्वाह गरेको हुनाले सूर्योदय माविलाई दियौँ 1,000 मात्रै हो। अनि हामीले यो वक्तृत्व कला प्रतियोगिताको प्रथम पुरस्कार राखेका थियौँ, 1,500 राखेका थियौँ। प्रथम पुरस्कार 1000, तृतीय पुरस्कार 500 राखेका छौँ। त्यस्तै हाम्रो चाहिँ प्रतियोगितामा 3 जना सहभागी हुन्थ्यो, त्यो अनुसार हामीले प्रथम पुरस्कार 3000 राख्यौँ, द्वितीय पुरस्कार 2000 राख्यौँ, तृतीय पुरस्कार 1000 राख्यौँ। त्यस्तै निर्णायक मण्डललाई चाहिँ हामीले 500-500का दरले 1500 रुपियाँ त्यहाँ खर्च भयो। अब यस्तो खर्च राखेका छौँ। अहिले व्यवस्थापन हुन्छ सबै जो जो विद्यालय सहभागी हुनुभएको थियो विद्यालय साथीहरू, त्यसका लागि चाहिँ हामीले 3500 छुट्याएर चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै क्यामेराको लागि भनेर हामी मिडियाकै हुनाले मिडियालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ, प्रचार प्रसारमा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर चाहिँ हामीले 1000 राखेका छौँ मात्र। अनि त्यस्तै सञ्चार खर्च हिजो हामीले रेडियोमा सूचना बुझाएका थियौँ, त्यो पनि 1000। त्यस्तै घोषणापत्र छपाईका राखेका थियौँ हामीले 2000। यो गर्दै झन्डै भन्दा पनि ट्याक्कै 25,000 यसमा घटेको छ। यो एकदमै पारदर्शी हुनुपर्छ, पारदर्शी बनाइनुपर्छ। यही कार्यक्रम मात्रै होइन, अबका हुने कार्यक्रमहरू जहिले पनि पारदर्शी हुनुपर्छ भनेर चाहिँ हामीले एउटा सार्वजनिक कार्यक्रममै कार्यक्रम सकिसके पछाडि सार्वजनिक सुनुवाई हुनुपर्छ भनेर चाहिँ हामीले यो सुरुवात गरेका छौँ। यो चाहिँ सबैले सिक्नुपर्छ, लागू गर्नुपर्छ भन्ने मान्यता मेरो हो र जोरदार माग पनि हो। सरकारले पनि कार्यक्रम आयोजना गर्दै गर्दा सरकारले पनि यही सिकोस्। अब मैले धेरै बोल्न सक्दिनँ, तपाईँहरूको यो उल्लेख्य सहभागिता देख्दा मलाई अन्तर हृदयले खुसी लागेको छ। यही मात्र होइन, यस्तै अझै राम्रा कार्यक्रम लिएर आउने बाचा म गर्छु, मेरा तर्फबाट म चाहिँ गर्छु। अब तपाईँहरूको उल्लेख्य सहभागिताको लागि चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यो